जीवन बचाउ उपचार सेवा गृहको यो जुन भवन धेरै सङ्घर्षको बावजुद तपाईँको चाहिँ यहाँ सम्पन्न भएको छ। धेरै समस्या थियो, धेरै समस्या, धेरै चाहिँ सङ्घर्ष गरेर अहिलेको साथीहरूले सुरुवात गर्नुभएको जीवन बचाउ सुधार गृह। टेलिफोनहरू हुन्न थियो, लाइनहरू हुन्न थियो, त्यतिखेरदेखि सुरुवात गर्नुभएको उहाँहरूले हामीले देखिरहेको छौँ। अग्रज सबै अग्रजहरू तपाईँहरू सबैले सहयोग नगर्नु भएको भए जीवन बचाउ सुधार गृह यहाँसम्म आउनु सक्ने अवस्था थिएन। त्यो भित्र समाजको लागि केही गरौँ भन्ने खालको व्यक्तित्वहरू थोरै हुन्छन्, धेरै लिने हुन्छन्, थोरै दिने हुन्छन्। ती मध्ये जस्तै जग्गा दान गर्नुभएको छ जग्गादाताज्यूहरूलाई विशेष गरी म उलारी नगर कार्यपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। जग्गा दिनुभएको छ, जग्गा दिएर तपाईँको चाहिँ हौसला प्रदान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज यो जुन चाहिँ छ यहाँनिर प्रदेश हाम्रो आन्तरिक मामला मन्त्रीज्यूले पनि धेरै सपोर्टहरू गर्नुभएको छ। त्यतिखेरको अवस्थामा यहाँनिर हामीले भवनहरू शिलान्यास गर्दादेखिको अवस्थामा बोल्नु भएको थियो, सहयोग गरेर जानुभएको छ। हाम्रो माननीयज्यू कुलप्रसाद साम्बाज्यूले पनि धेरै सहयोग गर्नुभएको छ। हामी नगरपालिकाले पनि स्रोत साधनले भ्याएसम्म सक्ने तरिकाले हामी सहयोग गरेर हामी गइरहेछौँ र धेरै राम्रो तरिकाले गर्नुहोस्। धेरै पहिला पहिला भएको घटनाक्रमहरूले एउटा शिक्षा, एउटा पाठ पनि लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा विभिन्न घटनाहरू पनि भएको छन्। त्यहाँ जीवन बचाउ सुधार गृहको भवन अहिले जुन चाहिँ छ स्थान, त्यो असुरक्षित छन्, असुरक्षित रहेको अवस्था छन्। त्यहाँनिर स्थान असुरक्षित छैन, त्यो भवन एउटा असुरक्षित छन्। उहाँहरूले यति ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिँदा दिँदै पनि एउटा माथि 4 नम्बर वार्डको होला के तामाङ त माथि नैदेखि तपाईँको चाहिँ यो नरिवलको रूपमा हाम फालेर तपाईँको चाहिँ फिल्मी शैलीमा उत्रेर तपाईँको चाहिँ भागेको अवस्थाहरू पनि छन् त्यहाँ। र अर्को तपाईँको एउटा च्याङ्बा भन्ने एउटा साथीको त्यहाँनिर मृत्यु पनि भएको अवस्थाहरू छन्। यसले केही रूपहरू पनि लिएको अवस्थाहरू भयो। मैले अहिले रबिनजीलाई भने यहाँनिर तपाईँको चाहिँ कतै भाग्ने ठाउँ, कतै हाम फाल्ने ठाउँ छ कि छैन भनेर भने, छैन भनेर भन्नुभयो। नहोस्, एकदम तपाईँहरूले सुरक्षाको दृष्टिकोणले एकदम संवेदनशील छन्, त्यसलाई चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँहरूले जुन एउटा सामाजिक रूपमा कार्य गर्दै आउनु भएको छ, यसमा तपाईँको चाहिँ आरोप प्रत्यारोपहरू पनि आउँछन्। एकपल्ट यही समस्या हुँदै गर्दाखेरिको अवस्थामा कता पदाधिकारी परिवर्तन गर्ने, कता संस्था के गर्ने भन्ने खालको कुराहरू आउँछन्। स्वाभाविक हो, हामी नेपालीहरूमा स्वाभाविक हो। यो संस्था कसरी स्थापित भयो र यसलाई कसरी मजबुत बनाउने, यसलाई कसरी शुद्धिकरण गर्ने भन्ने भन्दा पनि तपाईँको चाहिँ हटाउनुपर्छ भन्ने मान्यतामा हामी नेपालीहरू गइहाल्छौँ। अब अलिकति सङ्घ संस्थाको कुरो गर्दाखेरि माननीय मन्त्रीज्यू हुन्छ, माननीय संसदज्यू हुनुहुन्छन्, धेरै हामीले पनि केही कुराहरू कन्ट्रोल गर्नुपर्ने जस्तो पनि देख्छौँ हाम्रो ठाउँबाट। तपाईँको चाहिँ हरेक ठाउँमा त्यो विद्यालयमा को छ शिक्षक भन्दा काङ्ग्रेसको, कम्युनिस्टको, समाजवादीको भन्छन्। उता तपाईँको सञ्चालक समिति को छ भन्दा काङ्ग्रेसको, कम्युनिस्टको, समाजवादी अथवा लिम्बुवानी यस्तै मात्रै नाम हुन्छ। त्यस पछाडि तपाईँको चाहिँ कुनै पनि वन समितिमा को छ भन्दा पनि त्यस्तै हुन्छन्। अनि अन्य अन्य कुनै संस्थामा पनि तपाईँको चाहिँ कुन पार्टीको छन् भन्ने खालको कुराकानी हुन्छ। हुँदै गएर तपाईँको चाहिँ यी कर्मचारीहरू पनि कुन पार्टीको के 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 भन्ने खालको कुराहरू छ। यसले देश बर्बाद भइरहेको छ। त्यसै कारणले गर्दा यो जुन संस्था छ, संस्थामा कुनै पार्टीको तपाईँको चाहिँ त्यस्तो खालको रूप रङ, त्यस्तो खालको आशय नहोस्। तपाईँहरूले तपाईँहरू पार्टीभन्दा माथि उठेर तपाईँहरू आस्था आफ्नो ठाउँमा छन्। तपाईँहरूले लाग्ने भनेको यो जुन चाहिँ छ जीवन बचाउ सुधार गृहलाई कसरी अझै व्यवस्थित र तपाईँको चाहिँ नेपालमा भएको जीवन बचाउ सुधार गृह उर्लारीमा जुन चाहिँ छ त्यसमा राम्रो तरिकाले तपाईँको चाहिँ एउटा ट्रिटमेन्ट हुन्छ होइन, एउटा मनोवैज्ञानिक परामर्श हुन्छन्। यहाँनिर तपाईँको चाहिँ जीवन बचाउ सुधार गृहमा एकपल्ट आइसके पछाडि जीवनभर तपाईँको चाहिँ के छ भने अन्य त्यस्ता खालका तपाईँको समाजमा जुन समाजले पाच्य गरेको अवस्था हुँदैन, त्यो कुरामा हामी सजग हुनुपर्ने रहेछ भनेर एउटा स्मरण गर्नु योग्य होस्। योग्य तरिकाले तपाईँहरूको जति पनि आएका जुन चाहिँ एउटा सुधार गृहमा आएका अब आएकाहरूलाई चाहिँ त्यो तरिकाले तपाईँहरू प्रशिक्षित गराउनुहोस्, त्यो खालको एउटा मेडिटेसन गराएर तपाईँहरूले अगाडि बढाउनुहोस्। म त्यो पनि त्यही आग्रह गर्न चाहन्छु। हाम्रो त्यहाँनिर सुरक्षाकर्मी प्रहरीज्यूहरू पनि हुनुहुन्छ। विशेष गरी मैले पहिला पनि भनेको थिएँ, तपाईँको चाहिँ हाम्रो माननीयज्यू हुनुहुन्छ, माननीय संसदज्यू हुनुहुन्छ, प्रतिनिधि सभा हाम्रो माननीयज्यूलाई, आन्तरिक मामला मन्त्रीज्यूलाई सबैलाई भनेको थिएँ। उर्लाबारीमा तपाईँको चाहिँ के छ भने 18-20 वर्ष पुरानो गाडी छन् इलाका प्रहरी कार्यालयको। अनि इलाका प्रहरी कार्यालयको गाडी त्यो अवस्थामा छन्। त्यो हुँदाखेरि तपाईँको चाहिँ कहिले कहिले यहाँ यस्तो भयो उस्तो भयो भनेर एउटा सामाजिक रूपमा तपाईँको के घटनाक्रमहरू हुँदाखेरि प्रहरीलाई फोन गर्नुहुन्छ नागरिकहरूले, हामीले भन्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यो प्रहरीको गाडी हेर्दाखेरि तपाईँको चाहिँ ठेलेर तपाईँको चाहिँ स्टार्ट गर्नुपर्ने अवस्थाहरू छन्, त्यो अवस्थाहरू छन्। अनि कहिले कहिले इन्स्टिट्युट साहबहरूले हामी त यस्तो छन्, तपाईँको चाहिँ माननीयज्यूहरूलाई पनि भनेको, प्रतिनिधि सभा प्रदेश सभा मान्यज्यूहरूलाई पनि कुराकानी त भएको छ, उर्लाबारी अलिकति हेरिदिनुहोस् न भन्दाखेरि हिजो अस्ति बल्लैले तपाईँको चाहिँ हामी नगर सभाबाट तपाईँको चाहिँ केही बजेटहरू सुरक्षाकर्मीको लागि छुट्याएको थियौँ, केही बजेटहरू दिएर तपाईँको चाहिँ मर्मत गर्नुपर्ने अवस्थाहरू भयो। अनि कहिले कहिले इन्सपेक्टर साहबले त्यसरी भन्नुहुँदै गर्दाखेरिको अवस्थामा अब यसो गर्नुहोस् न, तपाईँहरू के गर्नुहोस् भने इन्सपेक्टर साहब आन्तरिक मामला मन्त्री आउनुहुन्छ, त्यतिखेर गाडी तपाईँको चाहिँ त्यो जुन चाहिँ छ नि ठेलेर अगाडि नै ठेलेर चाहिँ कुदाइदिनुहोस् न, बिस्तारै कुदाइदिनुहोस् न, अनि थाहा पाउनुहुन्छ भन्छ। कहिले कहिले तपाईँको सङ्घीय मन्त्रीज्यूहरू आउनुहुन्छन्, प्रदेश मन्त्रीज्यूहरू आउनुहुन्छन्, त्यसरी गरिदिनुहोस् न भनेर भन्छु, कहिले त्यसो पनि भन्छु। त्यसै कारणले गर्दाखेरि मैले आदरणीय मन्त्रीज्यूलाई विशेष गरी उर्लाबारीमा जुन चाहिँ छ इलाका प्रहरी कार्यालय छ, अहिलेको संवेदनशीलतालाई हेरेर एउटा तपाईँको चाहिँ गाडीको व्यवस्था गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ, र अलिकति के छ भने हामी नेपालमा सबै जनप्रतिनिधि भएपछि साझा रूपमा जनप्रतिनिधिको रूपमा एउटा जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि उर्लाबारीमा चाहिँ सङ्घीयबाट पनि तपाईँको चाहिँ पथरी, बेलबारी, तपाईँको चाहिँ दमक जतासुकै गाडीहरू आउँदा उर्लाबारीमा चाहिँ तपाईँको चाहिँ प्रहरीको गाडी तपाईँको चाहिँ आउने अवस्था भएन। त्यस कारण शान्ति सुरक्षा भन्ने कुराहरूमा पनि तपाईँको चाहिँ जनतालाई सुरक्षा गर्ने कुराहरूमा पनि तपाईँको चाहिँ हौ त्यहाँ त नेपाली काङ्ग्रेसबाट प्रतिनिधि गरेर खड्ग फागुले जितेछ, नेपाली काङ्ग्रेसमा भन्ने जान्छ कि क्या हो भन्ने पनि भयो। त्यस्तो हुन्न ल मन्त्रीजी, अलिकति त्यही कारणले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ संवेदनशील भएर तपाईँको चाहिँ एउटा अगाडि बढाइदिनुहुन्छ भनेर मैले विशेष गरी माननीय आन्तरिक मामला मन्त्रीज्यूलाई पनि अनुरोध गरेँ। त्यसै गरी तपाईँको चाहिँ हाम्रो माननीय प्रदेश माननीयज्यूलाई पनि मैले अनुरोध गरेँ। र यो जुन चाहिँ आजको यो भवन उद्घाटन कार्यक्रम छ, एकदम राम्रो भव्य साथ तपाईँले उद्घाटन गरेर अगाडि बढाउनु भएको छ। र आउँदो दिनहरूमा ठुलो दिल हुनुहुन्छ हाम्रो माननीयज्यू, तपाईँको चाहिँ माननीय मन्त्रीज्यूको, त्यसै गरी प्रदेश संसदज्यूको सबैबाट सरसहयोगहरू भइरहेछन् र हामी स्थानीय तहले पनि गर्नुपर्ने सरसहयोगहरू पुनः निरन्तरता साथ हामी तपाईँको चाहिँ अगाडि बढाउँछौँ भन्ने खालको कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।